Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गत संविधान सभामा राप्रपाको गणपूरक संख्यामा उपस्थिति हुन नसकेकै कारण हिन्दू राष्ट्र र राज्य संस्था पुनर्स्थापित हुन नसकेको बताएका छन्। अबको निर्वाचनमा जनताको मन जितेर पूर्ण बहुमतका साथ हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने दृढ संकल्प लिएर पार्टी अघि बढिरहेको भन्दै उनले त्यसतर्फ केन्द्रित हुन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा दोलखा काठमाडौँ सम्पर्क समाज गठनको लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले परम्परागत संस्कृति मासेर आएका पार्टीहरू र धर्म संस्कृति परम्परा मान्ने दुई समूहबीच नै प्रतिस्पर्धा हुने भएकाले जनताको घर दैलोमा पार्टीको एजेन्डा पुर्याउन सके राप्रपा अग्रणी हुनेमा आफू विश्वस्त रहेको बताए। यसको लागि पार्टीले 2076 साललाई संगठन निर्माण वर्ष घोषणा गरेर कार्यक्रम प्रारम्भ गरिसकेको उनले बताए। सो कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष एवं जनसंघर्ष परिचालन समितिका संयोजक बुद्धिमान तामाङ, महामन्त्री एवं सम्पर्क समाज समन्वय विभाग प्रमुख भास्कर भाद्र, प्रदेश नम्बर 3 का अध्यक्ष विक्रम बहादुर थापा, केन्द्रीय सदस्य एवं प्रवास विभाग प्रमुख विजय खड्का, सनातन धर्म संस्कृति संगठनका अध्यक्ष योगी पुष्पराज पुरुष लगायतले बोलेका थिए। भेलाले मोहन कार्कीको अध्यक्षतामा दोलखा काठमाडौँ सम्पर्क समाजको गठन गरेको छ।